डेंगी संक्रमणको उच्च जोखिम असारदेखि मङ्सिर महिनासम्म देखिने गर्छ। एडिस जातको लामखुट्टेको टोकाइबाट लाग्ने डेंगी संक्रमण नेपालमा पहिलो पटक सन् 2004मा देखा परेको थियो। नेपालमा डेंगी संक्रमणको विगत र वर्तमान। सन् 2004मा पहिलो पटक संक्रमण पत्ता। 20 वर्षको अवधिमा आइपुग्दा 72 जिल्लामा फैलियो। डेंगी संक्रमणले सन् 2019मा महामारीको रूप लियो। सन् 2019मा 17,992 जना संक्रमित भएकामा 3 जनाको मृत्यु। सन् 2022मा 88 जना र 2023मा 20 जनाको मृत्यु। हरेक वर्ष वर्षायाममा देखिने डेंगी संक्रमण नियन्त्रणका लागि नीति तथा योजना समेत बनाएका छन्। डेंगी संक्रमण नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर्ने अभियानदेखि औषधि हाल्ने काम लगायतका काम नभएका होइन, तर संक्रमण हाल देशभरि नै देखिएको छ। पछिल्लो 6 महिनामा संक्रमण अवस्था। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार डेंगी हाल डोल्पा, मुगु, जुम्ला तथा जुम्ला बाहेक 72 जिल्लामा फैलिसक्यो। काठमाडौँमा 141 जना, झापामा 112, चितवनमा 75, मकवानपुरमा 59, डोटीमा 47, सिन्धुपाल्चोकमा 44, ओखलढुङ्गामा 41, रूपन्देहीमा 28 र भक्तपुरमा 27 जना संक्रमित।
सबभन्दा राम्रो पक्ष के हो भने हामीले अलिक बेसी परीक्षणको दायरामा पुगेका छौँ। केस पहिलो पोहोर सालको जति तुलना गर्दाखेरि अहिलेको अवधिमा त्यति पुगेको छैन। जतिलाई केस देखिएको छ तिनीहरूको चाहिँ मृत्यु कसैको पनि भएको छैन। यो एउटा चाहिँ अब हामीले चाहिँ सचेतना अपनाउनु पर्ने र रोकथामका उपाय अपनाउनु पर्ने हुन्छ। बढ्ने सम्भावना र रिस्क फ्याक्टर बढ्दै गएका छन्।
डेंगी गराउने एडिस जातको लामखुट्टेका 4 प्रजाति हुने गर्दछ। नेपालमा हाल यी चारै प्रजातिका लामखुट्टे देखिएको छ। यदि एकपटक भन्दा बढी डेंगी संक्रमण भयो र संक्रमण यी भिन्न भिन्न प्रकारका लामखुट्टेले टोकेर भएको छ भने यसले स्वास्थ्यमा ल्याउने जटिलता पनि पहिलाको भन्दा जोखिमयुक्त हुने गर्दछ। त्यसैले एडिस जातको लामखुट्टेको वृद्धि विकास रोक्न र नियन्त्रणका लागि सरकारी पक्षले गर्ने काम सँगसँगै आम नागरिकको सचेतना पनि महत्त्वपूर्ण रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।